नमस्कार गाइस, तपाईहरुलाई स्वागत छ मेमोरेबल एसीमा। म हुँ पर्वत। आज हामी इलेक्ट्रिक डिभाइसको एउटा इम्पोर्टेन्ट पार्ट जसले टिभी, कम्प्युटर, अरू विभिन्न किसिमको इलेक्ट्रिक डिभाइसलाई अलिकति इम्पोर्टेन्ट रोल खेल्छ र यसको नाम हो क्यापेसिटर। तपाईले यो नाम काहीँ न काहीँ त सुन्नुभएकै होला, तर क्यापेसिटरभित्र के हुन्छ, यो कसरी काम गर्छ, आज हामी यो भिडियोमा पत्ता लगाउनेछौँ। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेर्नु। अब यो भिडियोलाई स्टार्ट गरौँ। क्यापेसिटर खोल्नुभन्दा अगाडि यसको बारेमा थोरै बुझौँ। क्यापेसिटर भनेको एउटा यस्तो कम्पोनेन्ट हो जसले इलेक्ट्रिक करेन्टलाई यानि कि इलेक्ट्रिक इनर्जीलाई थोरै समयको लागि स्टोर गर्न सक्छ। मलाई लाग्छ तपाईँले क्यापेसिटरको मिनिङ बुझ्नुभयो। अब यसलाई खोल्न थालौँ।
यो क्यापेसिटर तपाईहरु मजाले हेर्नु, मैले यसलाई अलिकति पहिले नै खोलेर राखेको थिएँ। क्यापेसिटरलाई बाहिरबाट कभर गरेको प्लास्टिक जस्तै मेटेरियललाई सबैभन्दा पहिले म खोल्छु। ल हेर्नु त, यो भित्रबाट यस्तो देखिँदो रहेछ। अब म तपाईहरुलाई यसलाई पुरै खोलिसकेपछि भेट्छु।
क्यापेसिटरलाई बाहिरबाट खोलिसकेपछि भित्रतिर पेपर जस्तै एउटा मेटेरियल हुँदो रहेछ। अब यो भित्र के हुन्छ यो त हेर्न बाँकी नै छ। हेर्नु त क्यापेसिटरभित्र जम्मै यति थोक हुँदो रहेछ, तर पनि क्यापेसिटरले कस्तो मजाले काम गर्छ। यो चाहिँ एल्युमिनियम फोइलले बनेको प्लेट, अरूको नाम अब तपाईलाई म बिस्तारै भन्छु र यिनीहरूको काम पनि भन्छु र कसरी काम गर्छ क्यापेसिटर यो पनि भन्छु। क्यापेसिटरभित्र दुईवटा एल्युमिनियम फोइलले बनेको यस्तो प्लेट हुँदो रहेछ, एउटा प्लस एउटा माइनस। यसको काम करेन्ट होल्ड गर्ने हो र यसको बिचमा डिइलेक्ट्रिक मेटेरियल जुन दुईटा प्लेटको बिचमा हुन्छ, जसरी यता प्लस भयो भने यता माइनस, यसले यो दुईटालाई सर्ट सर्किट हुनबाट बचाउँछ। क्यापेसिटर कसरी काम गर्छ अब म तपाईलाई यसको सानो कन्सेप्ट बुझाउन चाहन्छु। क्यापेसिटरले भोल्टेज पाएपछि प्लेटमा चार्ज जम्मा हुन थाल्छ अनि डिइलेक्ट्रिकले इलेक्ट्रिक फिल्ड बनाउन थाल्छ। त्यसैले गर्दा क्यापेसिटरलाई लाइनबाट निकालिसकेपछि पनि यसको भित्र करेन्ट हुने मेन कारण यो भयो। आज हामीले क्यापेसिटर के हो, यसको भित्र के हुन्छ र यो कसरी काम गर्छ बुझ्यौँ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। र आजका लागि यो भिडियोमा यति नै। तबसम्म जय नेपाल, बाई बाई।